Title sponsor.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
Powered by
Parachute Naturale shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
Banking partner.
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Refreshment partner.
Mountain Dew, डरको अगाडि जित छ।
Supported by
Muktinath Bikash bank, जनता ब्याङ्कमा हैन, ब्याङ्क जनतामा जानुपर्दछ।
Joy, beautiful by nature.
Venue partner Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Digital partner OSR Reality. Exclusively on Image Channel HD. भन्छन्, सपनाको कुनै सीमा हुँदैन। सपना त स्वतन्त्र हुन्छ, न हैसियतले थाम्न सक्छ, न परिस्थितिले नै रोक्न सक्छ। सपना त फुलिदिन सक्छ हिमालका टाकुराहरूमा पनि। सपना त बेरिन सक्छ कसैको कलामा पनि। उनको कथाले कहिले सङ्घर्ष बोल्छ त कहिले आँसु, कहिले परिवार बोल्छ त कहिले परिवर्तन। हामी सबैको मुटुमा प्रेरणा बनी बस्न सफल। कला र साहसको सुमधुर सङ्गम। वास्तवमै कविता जस्तै सुन्दर उनी हुन् Kavita Nepali. Kavita, welcome to our show.
Thank you so much. मैले त थाहा नै थिएन।
सुरु भइसक्यो हाम्रो है।
ए ओके।
हामी face to face first time भेट्दैछौँ नि त होइन?
हजुर,
कविताको नाम कविता कसले राख्थ्यो?
ड्याडीको नाम कमल भएर चाहिँ I think match गर्नलाई होला कवि
अनि मामुको नाम, आमाको नाम?
सूर्य। हजुर
ओके, सो कमल र सूर्यको छोरी।
हजुर
कस्तो राम्रो नाम रहेछ नि त बुवा आमा आफैको पनि। त्यति राम्रो नाम भएको बुवा आमाले यस्तो राम्रो फुल फुलाउनु भएछ।
हो।
लाइफमा कहिले सोचेको थियो कविताले आजको दिनसम्म आइपुग्छ भनेर?
जति पनि काम गर्यो सोचेर कहिले गरिएन। अनि त्यसपछि यस्तो ठाउँमा पुग्छु यताउता, त्यो एउटा मान्छेको हुन्छ नि फाइनल डेस्टिनेसन एउटा टार्गेट थिएन। अहिले छ, अहिले मच्योरिटी आएछ, अहिले धेरै एक्सप्लोर भएको छ वर्ल्ड, अनि धेरै कुराहरू इच्छा जागेको छ अहिले चाहिँ। पहिला थिएन बच्चा बेला, सो नजानी नजानी धेरै कुराहरू गरियो, त्यसबाटै सिक्यो र यहाँसम्म आएँ।
भनेपछि यो सिकाइ सँगसँगै नि सपना देख्नको लागि के के आधारहरू चाहिँदो रहेछ?
त्यही मान्छे भन्छ नि सपना देख्न पैसा पर्दैन भनेर होइन, अनि सक्छ जसले पनि देखिरहेको हुन्छ नि, it's so common thing, easy.
कस्तो राम्रो कुरा।
अनि त्यसपछि सबैजना हामी सबैजनाले गर्ने कुरै हो नि होइन, देख्न मान्छेले प्रायः गर्नु नसक्ने मान्छेले सपनै देख्ने हो। र कसैलाई अब भोक लागिरहेको बेला खानाको सपना देखिरहेको हुन्छ, यो खानु पायो भने चाहिँ, कसैलाई फेरि सक्सेसको हङ्गर हुन्छ, कसैलाई ट्राभलको हङ्गर हुन्छ। त्यो just like normal thing in normal life.
So आजको जस्तो यो ठाउँमा आइपुग्छु भनेर कविताले सपना देखाएको थियो?
थिएन थिएन हो।
देखाएको थिएन। काम गर्दै गयो, रियालिटिजहरू फेस गर्दै गयो। एकैछिन फर्केर बाल्यकालमा जाउँ है।
कस्तो रमाइलो छ।
कस्तो थियो कविता सानोमा? कस्तो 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 चरणबाट हुर्किँदै आयो?
एकदमै रमाइलो थियो, एकदमै अन्डर प्रिभिलेज फ्यामिली चाहिँ हो, एकदमै लो क्लासबाट हो, त्यो म जहिले पनि भनेर आउँछु र लाज पनि लाग्दैन मलाई। तर कहिले पनि मलाई फिल गराउनु भएन मेरो आमा बाबाले कि घरमा पैसा छैन है भनेर। दसैँमा लुगा आउँथ्यो, स्कुलमा नयाँ लुगा जहिले हुन्थ्यो, जे जति चाहियो पेपर पेन्सिल सबै हुन्थ्यो, मजाले मनाएँ सबै दसैँहरू। अनि त्यस्तो केहीको कमीहरू चाहिँ दिनु भएन, गाह्रो थियो बाबालाई।
के गर्नुहुन्थ्यो बुवामा?
बाबाले ज्यामी काम गर्नुहुन्थ्यो, घर बनाउने काम गर्नुहुन्थ्यो लेबरको।
घर बनाउने काम।
अनि ड्याडी दिनमा दुईवटा तिनवटा काम गर्नुहुन्थ्यो, मम्मी पनि त्यस्तै।
हाउसवाइफको काम पनि गर्नुभयो, धेरै अति धेरै काम गर्नुभयो मेरो मम्मी बाबाले। अनि त्यो देखेर पनि मलाई बच्चामा कस्तो हुन्थ्यो भन्दा टाइमै नपाउने, काम गरेको गरेँ गरेको गरेँ, बाबालाई त झन् देख्नै पाउँदैन थिएँ। अनि बेलुका म 4 बजी उठेर जानुहुन्थ्यो, म बाबा आउनुहुँदा म सुतिसक्थेँ भन्नुहुन्थ्यो कि, अनि म बाबा पनि चिन्दैन होला भन्नुहुन्थ्यो। त्यस्तो काम गर्नुहुन्थ्यो मेरो बाबा। मम्मी त्यस्तै धेरै ओभरवर्क,
मम्मीले चाहिँ एक्ज्याक्टली काम के गर्नुहुन्थ्यो?
बाबासँगै सँगै काम गर्नुहुन्थ्यो।
बाबासँगै सँगै काम गर्न जानु
एट the same time अलिकति केही फ्री भयो भने हाउसकिपिङको मान्छेहरूको लुगाहरू धुने कामहरू, अनि म पनि फ्रीमा चाहिँ जान्थेँ मम्मीसँगै सो लुगा धुन। अनि त्यसपछि त्यो लुगा धुने कामको सौजी आन्टी भनौँ होइन, उहाँलाई चाहिँ मेरो सानो सानो हात मनपर्ने, अनि उहाँले चाहिँ कस्तो केयर गर्ने, उहाँको छोराछोरी सबै ठुलो भइसक्यो, अनि मलाई चाहिँ त्यो लुगाहरू किनिदिने अनि चिटिक्क बनाएर राख्ने होइन सफा। अनि त्यो मेरो हात पनि सानो सानो, अनि उहाँलाई त्यो मजा आउँदो रहेछ नि, मसाज गऱ्यो नि उहाँले मलाई पैसा त्यतिखेर 20 रुपियाँ मेरो लाइफको कमाइ, जहिले 20 रुपियाँ दिनुहुन्थ्यो क्या। मैले जतिचोटि मसाज गर्थेँ नि त्यो मेरो चाहिँ मैले जहिले मम्मीलाई लगेर दिन्थेँ, अनि मम्मीले त्यो गरी गरी कलेक्ट गरी गरी मलाई चाँदीको सिक्री बनाइदिनु भएको थियो। वाह तिम्रो अचिभमेन्ट, ल तिमीले कमाएको पैसा भनेर। अनि बच्चादेखि पैसा कमाउनु रहर, किन सानोमै थाहा भयो नि त ए काम गऱ्यो भने चाहिँ पैसा आउँदो रहेछ है भनेर। त्यो मसाज गरिदिन्थेँ आन्टीले जहिले 20 रुपियाँ दिने, त्यो जमानामा 20 रुपियाँ भने धेरै ठुलो कुरा। खानको लागि पकेट मनी अब तपाईँको खाजाको लागि 7 रुपियाँ 6 रुपियाँ पाउने होइन, किन भन्दा 5 रुपियाँ खाजा 1 रुपियाँ चाहिँ आउँदा जाँदा खाने टाइपको कि पाउँछ नि, पहिला धेरै आउँथ्यो 1 रुपियाँमा पनि, 1 रुपियाँ 2 रुपियाँमा।
पाउँथ्यो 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 पाउँथ्यो,
अनि त्यसले चाहिँ मलाई अलिकति कमाउने भूत चढ्यो, मम्मी बाबा धेरै काम गरेको देखेर चाहिँ। अनि कसरी हुन्छ पैसा कमाउँ, त्यो लत लाग्न थाल्यो बच्चैदेखि नै। अनि स्कुल टाइममा क्यान्टिनको कामहरू पनि गरियो, मूर्ति घोट्ने काम गरेँ। अनि त्यसपछि ममसँग बत्ती काट्नेहरू, लाखबत्तीहरू काट्ने, अनि यो ठमेलमा टुरिस्टहरूको लुगा पाउँछ नि, त्यसमा तपाईँको क्रुसले उनको लाइनिङ हान्ने, त्यस्तोहरू गरेँ।
बुट्टा बुन्ने।
जसरी हुन्छ मलाई पैसा चाहियो क्या। अनि उल्टै मैले बरु पैसाहरू दिइरहेको हुन्थेँ घरमा, अनि मिलेर राम्रो ह्याप्पी फ्यामिली, एकदमै खुसी, अनि राम्रो सबैजना कमाउँथ्यो।
कस्तो राम्रो कुरा, सबैजना कमाउँथ्यो।
हो
अधिकांश नेपालमा चाहिँ युवाहरूलाई कस्तो लाग्दो रहेछ भने म कस्तो खाले ब्याकग्राउन्डबाट आएको होइन, मेरो फ्यामिलीले के गर्छ भनेर भन्नलाई अप्ठ्यारो लाग्छ नि कतिलाई लाग्छ। मैले त्यस्तो मान्छेहरू पनि कतिजना भेटेको छु कि कविताले कस्तो निष्पक्षसँग मेरो फ्यामिली यो हो, मैले पैसा कमाउन पहिलादेखि जाने भनिरहँदाखेरि यो पैसा कमाउने बाटोमा हिँडिरहँदाखेरि शिक्षा कहिले ब्रेक भएन है?
भएन, म एकदमै राम्रो स्टुडेन्ट थिएँ। म हजुरले भन्नुहुन्छ होइन, अहिले मान्छेलाई अलिकति सेलिब्रेटी फिगर भइसकेपछि, पपुलारिटी भएपछि अटेन्सन आउँछ अनि मात लाग्छ भनेर म बच्चादेखि नै मलाई माया गर्थेँ क्या। एक त बाबाले मलाई बाबा काम गर्ने ठाउँमा नि लिएर जानुहुन्थ्यो कहिलेकाहीँ, अनि साउजीको छोरी बोकेर आएपछि क्या हो भन्थ्यो कि मेरो बाबाले।
ए
त्यस्तो राम्रो सेतो चिटिक्क सफा राम्रो लुगा लगाउने बच्चा होइन, बाबाको छोरी नै भन्दैन थियो कि मलाई। राम्रो चिटिक्क परेको, सबैले माया गर्ने, सबैले छुनु खोज्ने, बोक्नु खोज्ने थिए। अनि स्कुलमा सबै टिचरको फेभरेट, म्याथहरूमा राम्रो हजुरको, अनि हाउस क्याप्टेन पनि भएँ, एसेम्ब्ली लिड गर्थेँ, अनि सबैजनाको नजरमा परेको। अनि स्पोर्टमा जहिले पनि राम्रो, टेबल टेनिसहरू ब्याडमिन्टनहरू खेल्थेँ। अनि डान्सहरूमा पनि तपाईँको जहिले मेडल ल्याउने इन्टरनेसनल स्कुल कम्पिटिसनमा जहिले पनि मान्छेको त्यो लाइमलाइटमा हुन्छ नि बसिराखेँ, जहिले माया पाइराखेँ कि। अनि स्कुलमा त झन् फेभरेट, केही काम मैले बिगाऱ्यो भने मेरो साथीले गाली खान्थ्यो कि, किन म नपढ्ने तर इक्जामभन्दा अगाडि चाहिँ रट्ने, त्यस्तो सार्प के मेरो चाहिँ।
अरे दिमाग चाहिँ दिएर पठाएको रहेछ भगवान्ले।
अनि म पढाएर बसेर दिनभरि म सक्दैन, तर इक्जाम आउनुभन्दा अगाडि चाहिँ मेरो फेरि दाईहरू साथीहरू थियो, दाई दिदीहरू आफूभन्दा अपग्रेडेड भनौँ न होइन, अनि उहाँहरूले चाहिँ मलाई नोट प्रोभाइड गर्नुहुन्थ्यो क्या। अनि नोट बनाएँ, सर पढ्यो, अनि मलाई याद हुन्थ्यो। अनि इक्जाम दिएको भोलिपल्ट केही पनि याद छैन।
यस्तो हेर्दाखेरि त ग्रोथमा त्यो सानो बेला हुर्किँदाखेरि त बुवा आमाले उत्कृष्ट लाइफस्टाइल दिनुभएको रहेछ, आफै पनि त भर पर्ने भन्दा पनि काम गर्छु भन्ने रहेछ। यहीँबाट एउटा सिकाइ केही भयो भने you're investing a lot in yourself, आफूमाथि इन्भेस्ट धेरै कविताले गरेको रहेछ भन्ने कुरा पनि देखियो। कुन पोइन्टमा आइसकेपछि चाहिँ म डान्स गर्नुपर्छ, म चाहिँ I made for stage भन्ने कुन बेलामा थाहा भयो?
म बच्चा थिएँ अरे, अनि गीत बज्यो कि नाच्ने, ताली बजाए नाच्ने, आउटस्पोकन, रमाइलो त्यस्तो। तर बिस्तारै अब त्यही सबैजनाले गाइड गरेर चाहिँ म गेमतिर गएँ, प्लेयर हुनु मन थियो। अनि त्यसपछि अलिकति आर्मी ब्याकग्राउन्डहरू मनपर्ने पहिलादेखि, अलिकति ब्रेभरी, योद्धा, यो सबै कुराहरूमा चाहिँ इन्ट्रेस्ट लाग्थ्यो। मुभीहरू पनि त्यस्तै हेरिन्थ्यो, ज्याकी च्यान सबैको। अनि डान्स गर्नुपर्छ। स्कुलमा नि कम्पिटिसनहरू हुन्थ्यो, गीत एउटा त्यो रिल किन्थ्यो अनि नाच यत्तिकै नाच्थेँ। अनि तर टच जित्नु चाहिँ जित्यो, सिरियसली ल्याएको थिएन। अनि गेमतिरै धेरै फोकस थियो, प्लेयर लाइफै रमाइलो भइरहेको थियो। अनि अल अफ अ सडन सोचे जस्तो चाहिँ जिन्दगीमा हुँदैन रहेछ भन्ने चाहिँ त्यहाँबाट चाहिँ सिकेँ। किन एउटा चाहेको छ चाहेको छ चाहेको छ, तर मेरो लागि त प्लानै छुट्टै रहेछ कि। यो फिल्डमा आएर मम्माले सोच्नु भयो म यस्तो चिटिक्क बनेर अनि राम्रो त्यो मोडल जस्तो अनि नाच्ने त्यो ग्रेस छैन, बच्चादेखि नै डाङडुङ काम गर्ने, कम्फर्टेबल लुगा, दसैँमा के चाहियो ट्र्याक सुट, स्पोर्ट्स सुज, त्यस्तो खालको थियो। यो कस्तो अचम्म भयो कि लाइक कसरी कसरी सोच्दै नसोचिकन यतातिर आयो। I think भगवान्को प्लानिङ भनौँ होला।
अब यहाँसम्म आइपुग्दाखेरि कविताले लाइफमा कतिवटा हिमाल त चढ्यो नि, सक्सेसको हिमाल चढ्यो, रियालिटी सोको हिमाल चढ्यो, जित्यो पनि, मान्छेहरूको मनको हिमाल चढ्यो, जित्यो पनि।
धेरै चढियो लाइफमा। हजुर।
अब साँच्चै रियल हिमाल चढ्न लागेको कुरा पनि मैले रियलाइज गरेँ।
हजुर, धेरै भोगाईको हिमालहरू चढियो, अब चाहिँ साँच्चीकै हिमाल चढ्दा चाहिँ कस्तो हुन्छ हेरौँ भनेर।
कहाँबाट मन लाग्यो हिमाल चढ्न?
That's so interesting, thank you सोध्नु भएकोमा। के भयो भन्दा मेरो रिसेन्टली एक्लो मुभी भन्नेको सुटिङ गरिरहेको थिएँ म।
मुभी गरिरहनु भएको छ अहिले।
एक्लो मुभी सुटिङ सकियो अनि फर्स्ट नेपाली साइफाई मुभी हो। अनि यो चाहिँ हामीले हिमालयजमा अप्पर मुस्ताङ, लोमान्थाङ त्यता गरिरहेको थियो, जमसुङमा। अनि क्यारेक्टर रिसर्चहरू गर्दै जाँदाखेरि चाहिँ मेरो क्यारेक्टर चाहिँ कस्तो भन्दा तपाईँको फर्स्ट टाइम उसले पृथ्वी देखिरहेछ, फर्स्ट टाइम एलिमेन्ट देखिरहेछ, त्यही माथि अप्पर मुस्ताङको ल्यान्डस्केपहरू कस्तो छ त्यो म क्यारेक्टर भिज्नको लागि चाहिँ म रिसर्चहरू गरिरहेको थिएँ कि। त्यहाँ जाँदा अक्लोमेटाइज प्रपरली भएको थिएन, काठमाडौँबाट गएको। अनि त्यो एयरहरू सबै त्यो फिल गर्ने होइन, पानीहरू अलिकति अलिक मेथड टाइपमा, अनि त्यो हिमाल पहाडहरू देख्ने, अनि त्यो हेर्दा हेर्दा त्यो मलाई मन पर्न थालेको कि हजुरको ल्यान्डस्केपहरू एकदमै धेरै।
माया बस्यो,
अनि एक दिन के भयो भन्दा जमसुममा सुटिङ भइरहेको थियो, मेरो स्केड्युल थिएन, 2 दिन खाली थिएँ म। अब त्यो उजाड स्थानमा कहाँ घुम्न जाने, होटेलमै बसिरहेको थिएँ। अनि जहिले पनि त्यो झ्याल खोल्दाखेरि अगाडि निलगिरी हिमाल देख्छ कि, धौलागिरी अलिकति पछाडि, अनि हिमालले बोला जस्तो होइन। अनि हेरेर बसेँ, नुहाएँ, माथि लुगासुगा धोएँ, हेरेर बसेँ। अनि के गर्ने के भयो, यत्तिकै हेरेर बसेर नि भएन। अनि नेटफ्लिक्स खोलेँ, माउन्टेन क्विन भन्ने थियो, सबैभन्दा धेरै एभरेस्ट चढेको वुमेनको बारेमा, लाक्पा शेर्पाजीको बारेमा थियो। त्यो हेरी भ्याएँ, यति रुयो। अनि अब चाहिँ हुँदैन, एकचोटि चाहिँ हिमालको एक्सपिरियन्स गर्नुपर्छ भने नर्मल थियो। सेकेन्ड डे 14 पिक हेरेँ मैले हाम्रो नेटफ्लिक्समा, वान अफ the खतरा डकुमेन्ट भनौँ होइन, यस्तो इन्सपायरिङ दिएँ, म त पुरै त्यो भएको कि चार्ज अप। अनि फेरि मेरो रुममेटको परिदिनु भयो भन्दा दिया पुन्दी, जसले चाहिँ एभरेस्ट समिट गर्नु भइसक्यो। आस्क हर, the मलाई पनि हिमाल चढ्नु पऱ्यो, I don't know के गर्ने, guide me. All of a sudden जिस्केर भनेको जस्तो त्यो जोस जोसमा दिदीले पनि चढ्ने भयो ल ठिक छ भनेर इलिट कम्पनीमा सबै यताउता भयो। पछि त अनि कुरा गर्दा गर्दै कसरी कसरी अलाइन भयो कि सबै कुराहरू। अनि कम्पनीले चाहिँ इफ हिमाल चढ्नु, एभरेस्टै चढ्नु मन छ भने चाहिँ सिधै जानु हुँदैन, सो मूर्खता हो, you have to know first त्यहाँको rules and regulation, conditions, how to wear the crampons and hard सबै कुराहरू सिक्नु। हस् भने लोबुचे गएँ, बेसको ट्रेनिङ सकाएँ, एक्सपिरियन्स लिएँ। अब चाहिँ हेरौँ, टार्गेटिङ फर बिगर थिङ्स। बुगी उगी जितिसकेपछि पनि यति धेरै कुरा पाएँ मैले, तपाईँको आधी विश्व घुम्ने मौका पाएँ, धेरै मान्छेहरू देखियो, लग्जरी लाइफदेखि प्रोभर्टी लाइफदेखि सबै, तपाईँको लग्जरी लुगादेखि नर्मल लुगादेखि खाना सबै देखिसकेँ। के इच्छै छैन कि लाउनु मन छ, खानु मन छ, तर जिन्दगीमा पहिलोचोटि के इच्छा लाग्यो हिमाल चढ्ने।
हिमाल चढ्ने
घरमा पनि भने रिस्की, जानु दिँदैन, एक्लो छोरी होइन, सबैजनाले यता उता कराउनु थाल्यो, रिलेटिभ्सहरूले पनि, ममले पनि बिचरा एकदम इमोसनल भयो, डर भयो किन हिमाल नडर।
डर पनि भयो।
अनि मम्मी लाइफमा मैले केही पनि मागेको छैन, इच्छा छ जिन्दगीमा पहिलोचोटि मलाई गर्नु दिनु भने, अनि गएर आएँ।
सो त्यो एकचोटि गएर आएपछि अब अर्को प्लानिङ पनि सायद चाँडै नै गर्दै हुनुहुन्छ होइन?
लत लाग्दो रहेछ,
लत लाग्दो रहेछ।
लत लाग्दो रहेछ हिमालको चाहिँ, ट्राभलिङको चाहिँ अलिकति लत बस्दो रहेछ।
अब अघि भर्खरै कविताले भनेको कुरा मलाई फेरि जोड्न मन लाग्यो। लाइफमा सबै देख्यो, सबै ठाउँमा पुग्यो, बेस्ट अफ the best होटेल्सहरूमा गएको छ होला, best of the best food खाएको छ।
हजुर,
कतिको इमोसनल छौ कविता तिमी?
मलाई बुगीउगीमा जित्दाखेरि चाहिँ म त वाह वाहै भएको थियो सक्सेसलाई, किन सोचेको थिएन त्यो लाइफमा तपाईँको रातका रात यसरी लाइफ चेन्ज भयो कि मेरो बुगीउगीले।
त्यो त सक्सेसको रुवाई भयो।
नर्मल केटी जस्तो केही पनि ब्याकग्राउन्ड थिएन, भोटिङ गर्नुको लागि घरमै पैसा पनि थिएन, ममको अरूहरूले आमाको सुन बेच्ने यताउता हुन्छ नि त त्यहाँ, मेरो त त्यो पनि छैन। बिचरा एउटा निशानी हुन्छ नि मगलसुर, त्यो त कहाँ बेच्नु लाउनु, म पनि केही बेच्यो भने म घरै आउँदिनँ भनेको थिएँ मैले। जित्ने आश थिएन, पैसा थिएन, तर एक्सपेक्टेसन थिएन कि त्यतिखेर चाहिँ। जिन्दगीमा 25 लाख पुगेको, I was only 17 years old.
Prize money 25 lakh थियो।
अनि त्यतिखेर बिलिभै छैन, अनरियल मुभमेन्ट त्यतिखेर चाहिँ।
जितेको पैसाले के गर्यो?
आधी जति चाहिँ मैले गोल्डहरू लिएँ मम्मीलाई, आधी मैले सबै मम्मीलाई राख्नु दिएको पैसा।
सुन
फर्स्ट इन्स्टलमेन्टको चाहिँ स्कुटी किनेको ट्राभलको लागि भनेर होइन। त्यसपछि मम्मीले म्यानेज गर्नुभयो सबै पैसा, अलिक यङै थियो, अनि मम्मीले सबै मिलाइदिनु भयो। पछि त डबल गरिदिनु भयो मलाई
डबल गरेर दिनुभयो भन्नाले
त्यो पैसा इन्भेस्ट यताउता गरेर मजाले।
इन्भेस्ट गर्नुभएको रहेछ।
अनि पछि प्लानिङ, घर बनाउने प्लानिङ गरिरहेको म पनि 2 वर्षमा चाहिँ केही सोच्नुपर्छ है भनेर भनेको थिएँ मैले। हाम्रो पहिलादेखि नै त्यो धेरै भयो। अनि मम्मीले पनि अलिकति इमोसनल के फिल्मको डायलग जस्तो, मर्ने बेला चाहिँ आफ्नै घरमा मर्न पाऊँ टाइपको दिनुभएको थियो। अनि मनमा लाग्यो क्या मलाई पहिला।
मर्ने बेलामा चाहिँ आफ्नै घरमा मर्न पाऊँ भन्ने आमाको इच्छा थियो।
एउटा कस्तो भन्दा मम्मी त्यही काम गरिरहँदा केटीमा बस्दाखेरि एकदम गाह्रो हुन्छ नि त त्यो भारीसारी बोकेर, अनि आफ्नै घरमा मर्नु पाइन्छ कि नै टाइपको अलिक इमोसनल मुभी टाइपको मोमेन्ट, त्यो चाहिँ मलाई एकदमै मनमा लाग्यो।
यति राम्री छोरी छ जोसँग प्रतिभाको खानी छ, यो छोरीसँग बस्नु पाइएला कि नपाइएला भन्ने पनि कति कुरा थियो होला।
अलिकति इमोसनल भयो। सोचेको थिएँ यो कुरा त मैले रिकलै गरेको थिइनँ त्यसो, किन घरमा पनि काम गर्नुहुन्थ्यो मम्मी बाबा, अनि मम्मीले त्यो गिटीमा बस्दा आफ्नो घरमा चाहिँ पाइन्छ कि नै भने चाहिँ मनमै लागेको थियो। लाइफमा बढ्यो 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 अगाडि, पछाडि फर्किने मौकै पाएन। घर बनाएँ, 2 वर्ष जति फर्निचरै नहारिकन भुइँमा सुतेँ, पैसा सबै घर बनाउनुमा गइसकेको थियो, तिरेँ यताउता, स्टिल फर्निचर हुँदैछ। लास्ट इयरको दसैँ मात्र मैले मेरो लिभिङ रुममा फुल्ली फर्निस गरेको। अनि बढाउँदै गएँ बढाउँदै गएँ, पैसा पनि कमाएँ। मम्मीलाई कहिले टुरमा पठाइरहेको हुन्छु, कहिले म फ्यामिलीमा, म चाहिँ 3-3 महिना 6-6 महिनामा फ्यामिली टुरहरू लिएर गएर मम्मी बाबा म घुमिरहेको हुन्छौँ हामी, किन धेरै टाइम छैन भनेर चाहिँ जति सक्छ मेरो लागि उहाँहरू नै हो भनेको। अनि यस्तो कुराहरू फर्केरै हेरिएन कि, अनि ठ्याक्कै कति पछि त्यो हुँदाखेरि चाहिँ अलिकति ट्रिगर चाहिँ आँसु आयो।
अब छोरी मान्छे हो होइन, सधैँ बस्न पाइन्न नि त बुवाआमासँग, कुनै दिन त छोड्नुपर्छ।
हो, त्यही कुरा डर लाग्छ। हो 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 हो,
तयारी कति
तयार छ एकदमै। मलाई एकदमै मन हो मेरो आफ्नो फ्यामिली, किन बाबाको त्यति फ्यामिली छैन, मम्मीको प्रिभिलेज फ्यामिली, तर त्यति क्लोज छैन।
प्रिभिलेज फ्यामिली भन्नाले
राम्रो राम्रो फ्यामिलीबाट, ए well educated, love marriage, intercaste love marriage.
बुवा र आमाको love marriage हो।
Yes.
Revolution त त्यहीँबाट सुरु भइसक्यो रहेछ।
मम्मीले she literally sacrificed everything for my father. अति नै एजुकेसनदेखि लिएर आफ्नो होम, यस्तो आनन्दको सबै कुरा छोड्यो, धेरै सेक्रिफाइस। बाबाको लागि लग्जरी यताउता उहाँलाई केही छैन, लाउने खाने इच्छा पनि छैन उहाँलाई होइन। म अगाडि भएँ उहाँ खुसी हो, तर मम्मी त कति राम्रो कुराबाट आउनुभएको होइन। अनि मम्मीलाई चाहिँ केही दिउँ केही गरौँ, किन फ्यामिली रिलेटिभ्सहरूमा जाँदाखेरि पनि टक्क राम्रो गहनाहरू त्यस्तो हुन्छ नि त बिचरा। तर मम्मीले कहिले पनि ड्याडीलाई त्यस्तो कुरा कहिले कमी छ है भनेर महसुसै गराउनु दिनु भएन। त्यस्तो यति राम्रो लभ बर्डहरू स्टिल मेरो घरमा डेटिङ हुन्छ। सो म कहिले कहिले ढिलो हुन्छ होइन, जहिले पनि मैले घर चाहिँ मम्मीको हिसाबले मम्मीको रहरले भनेपछि हाम्रो छतमा चाहिँ किचन छ, त्यसपछि मजाले कौसी आनन्दको भ्यू देख्नेवाला। अनि जहिले बेलुका हामी खाना खाइसकेपछि 1-1.5 घन्टापछि चाहिँ त्यो हर्बल टी खान्छु कि म जहिले डिटक्सको लागि मम्मी बाबा पनि लिन्छु, म पनि खान्छु। बाबाले बनाउनुहुन्छ त्यो चाहिँ जहिले मलाई ल्याइदिनुहुन्छ तल, मम्मी बाबा जहिले माथि बसेर चाहिँ दुईजना बसेर खाने कुरा गर्ने चिल गर्ने ठाउँ लभ बर्डहरू। अनि देखेर पनि बाबा जस्तो मान्छे चाहिँ होस् लाइफमा जस्तो चाहिँ जहिले भयो।
भेटिसके त छैन नि?
अह, छैन। फ्यामिली फर्स्ट प्रायोरिटी, अनि आफ्नो फ्यामिली बनाउन एकदमै रहर हो थियो मलाई। मम बाबा नभइसकेपछि कोही पनि छैन मेरो भनौँ न आफ्नो, तर आफ्नो फ्यामिली भयो भने त भयो नि त, आफ्नो हस्बेन्ड, बच्चा सबै। त्यो चाहिँ एकदमै रहर हो, एकदम ब्युटिफुल फ्यामिली बनाउने मेरो इच्छा हो।
यहाँ हामीले कि कविताले देखा होला, मैले यहाँ 5वटा मेजर कुराहरू राखेको छु। हरेक व्यक्तिको डेभलपमेन्टमा होइन, प्रगतिमा, प्रोग्रेसमा चाहिँ यी कुराले अलिकति महत्त्व दिन्छ कि जस्तो हामीलाई लाग्यो। अनि इन्भेस्टमेन्टको कुरा गरिरहँदाखेरि नि अघि न पैसाका कुरा पनि आयो नि त, त्यसपछि आफूमाथिको लगानीका कुरा पनि आए र हामीसँग इन्भेस्टमेन्ट पार्टनरको रूपमा हामीसँग सिटिजन लाइफ इन्सुरेन्स हुनुहुन्छ र सँगसँगै राष्ट्रिय वाणिज्य ब्याङ्क पनि हुनुहुन्छ।
मेन पोइन्ट धेरै राम्रो।
सो यो कुरा विश्वास गर्नुहुन्छ नि, फाइनेन्सेसले पनि लाइफमा ह्युज इन्भेस्टमेन्ट हो र आफूमाथिको इन्भेस्टमेन्ट पनि ठुलो हो भन्ने कुरा त ठ्याक्कै देखियो। अर्को छ ब्युटी। ब्युटीलाई चाहिँ हामीले अलिकति पर्सनालिटी र ब्युटीलाई जोडेका छौँ। सँगसँगै हामीसँग प्यारासुट नेचुरल स्याम्पू पनि हुनुहुन्छ। पर्सनालिटीलाई मेन्टेन गर्न कति इम्पोर्टेन्ट रहेछ कविता? You're a dancer, you're a performer and at the same time अब एज एन एक्टर पनि आइरहनु भएको छ। सो त्यो पब्लिकको आँखामा आफूलाई म हेल्थी छु, राम्रो छु, फिट छु भन्ने प्रेसर कतिको आउँछ?
प्रेसर चाहिँ होइन दिदी, किन भन्दा अब गेमहरूमा पहिला गइँदाखेरि नुहाउनै पाउँदैन थियो, बिरामी हुन्छ, बडी लुज, मसल लुज हुन्छ भनेर 2-3 दिन गुरुले नुहाउनै दिनुहुन्न थियो। तर ब्युटी भन्ने बित्तिकै मान्छेले चाहिँ मेकअप यताउता सोध्छ, होइन। ब्युटी एकदम इम्पोर्टेन्ट छ, सेल्फ ग्रुमिङ पनि हो, कन्फिडेन्ट आउँछ आफूमा। तपाईँको अब मुखै धोएको छैन भने कोही मान्छेसँग प्रेजेन्टेसन दिन जानुहोस्, आँखामा कचेरा फोहोर सोहोरले त त्यो कन्फिडेन्ट आएन नि त। सो सेल्फ क्लिनिङ हो, आफूले आफूलाई माया गर्नु हो जस्तो लाग्छ मलाई। ब्युटी चाहिँ इन्हान्स गर्ने हो आफ्नो इनर कन्फिडेन्ट।
कस्तो राम्रो कुरा हो। Title sponsor Citizen Life Insurance, powered by Parachute Naturale Shampoo. Education partner MIT, Banking partner Rastriya Banijya Bank, Refreshment partner Mountain Dew, supported by Muktinath Bikas Bank, Joy, Beautiful by Nature. Venue partner Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Digital partner OSR Reality. Exclusively on Image Channel HD. अब हामीले अहिले कति धेरै मान्छेहरूको कुरा के सुन्छौँ भने, ओहो म त कस्तो मेन्टली टायर्ड भएको छु, मलाई त्यो एउटा पर्टिकुलर कुराले कस्तो ट्रिगर गरेको छ, मलाई लाइफमा मुभ अन हुन कस्तो गाह्रो छ भनेर कति मान्छेले भन्नुहुन्छ नि होइन।
यस,
अनि यसो कविताको लाइफ हेर्दाखेरि त सिब्लिङ पनि छैन, दायाँ बायाँ कोही पनि छैन, म पनि सिङ्गल चाइल्ड हो कि, सो I can relate, म रिलेट गर्न सक्छु।
A ओके।
तपाईँको त बुवा आमा दुइटै हुनुहुन्छ, मेरो त अझ आमा मात्रै हुनुहुन्थ्यो। सो मैले कस्तो मेरो रिफ्लेक्सन हेरिरहेको जस्तो मलाई रियलाइज हुन्छ कि। अनि यो ग्रोथको बेलामा नि, काम गरिरहेको बेलामा घर चाँडै फर्किनुपर्छ मैले भन्ने कता कता हामीलाई बस्छ, कमाएको पैसाहरू सायद घरमा चाहिँ सेभ गर्न दिनुपर्छ भन्ने प्रेसर पनि छ, ला बुवा आमालाई केही भइहाल्छ कि भन्ने डर पनि छ होइन। सो यो कामको प्रगति र त्यो घरको एउटा जिम्मेवारी बिचमा कहिलेकाहीँ हामी हराइरहेको हुन्छौँ कि
मेरो फ्यामिलीले मलाई यति ब्लाइन्ड ट्रस्ट गर्नुहुन्छ। एउटा इन्सिडेन्ट सुन्नुहोस् ल, मेरो फर्स्ट क्लबको इन्सिडेन्ट।
क्लबको।
क्लबको डान्स गर्ने क्लबको साथीको बर्थडे थियो, अनि क्लबको नाम नलिउँ, तर दिउँसो पनि हुन्थ्यो पहिला क्लबिङ। एसएलसी सकेपछि ल क्लबमा सेलिब्रेट गर्नु, डराइ डराइ फ्यामिलीलाई भने, म जाउँ भनेर भइसक्यो, हस् भने। आफूले हेरेर किन हामीले नजाउँ भनेर तिमीले गर्ने होइन, तर तिमीले देखाएको छ नि, एकचोटि एक्सपिरियन्स चाहिँ गर्नुपर्छ मम्मीले भने। गएँ, बस्नै सकेन, लिनु बाबा लिनु पठाएँ, बाबा म बस्नु सकेन, म बस्नु सकेन, म अब घर आउँछु भने। घरमा आएँ, मम्मीले अब जान्छु नाइ। सो मलाई केही कुरामा रोकटोक भएन भन्नु खोजेको चाहिँ, जे कुराको पनि एक्सपिरियन्स लियो, के सही के गलत छुट्याउन सक आफू। हामीले नै भन्यो भने त तिमीलाई त्यो कुरा एक्सपिरियन्सै छैन, अनि तिमीले फेरि झन् गर्छौ होइन, लियो भन्नुभयो। इभन घर आउने कुरामा कहिलेकाहीँ अब यताउता भइरहेको हुन्छ नि त सबै, मलाई कहिले पनि फोन गरेर घर कहिले आउने कहिले भन्नु भएन। खाना खायो सिधै, अनि त्यसपछि आउने बेला चाहिँ फोन गर्नु है, त्यही भन्नुहुन्छ, चिन्ता नगर, हामी राम्ररी बसेका छौँ। त्यति ट्रस्ट मलाई चाहिँ हुन्छ नि, ढुक्क हुन्छ। अनि केही फ्यामिली बिराम पऱ्यो, लास्ट टाइम म त्यही मुभीको सुटिङ गर्दाखेरि पनि मेरो बाबालाई चाहिँ बेला बेलामा त्यो सटडाउन हुन्छ भनौँ न, हजुरको त्यो ब्रेनमा पानी जमेको भएर चाहिँ डल्नु भएछ। घरमा कोही छैन, मम बाबा बुढाबुढी, तर ममले मलाई थाहा नै हुनु दिनु भएन मेरो काम। त्यतिखेर चाहिँ म रिसाएको, मेरो काममा ह्याम्पर पर्छ भनेर भनेको, तिम्रो लागि हामी छौँ, हामी हाम्रो फुल केयर गरेको छौँ, खाना राम्रो खानुहुन्छ, मैले जे भने त्यो मान्नुहुन्छ, आफ्नो हेल्थको फुल अन केयर गर्नुहुन्छ दुवैजनाले। अनि मैले पनि लाइक गर्नु पऱ्यो, को छ होइन, तपाईँहरू नै हो, तपाईँहरू भएन भने के हुन्छ भनेर भनेको भएर चाहिँ उहाँहरूले यति मलाई उयो गर्नुहुन्छ कि लाइक घरको तिमी केही हेर्नै पर्दैन टाइपको के। बिरामी हुनुहुन्छ मेरो बाबा, तर कहाँबाट पैसा ल्याउँछ थाहा छैन। बेला बेलामा गएर घरमा मैले पैसा दिनै परेको छैन कि बाबाले कहिले के कहिले के गरेर।
भनेपछि आफै अहिले पनि काम गरिरहनु भएको छ।
तर मलाई चाहिँ गर्नु दिनु चाहिँ मन भएन, किन दुवैजना बिरामी हुनुहुन्छ, राख्छु, तर ड्याडी गइरहनुहुन्छ क्या, तिमी चिन्ता नलिऊ, भइरहेछ, तिम्रो घर हो, तिम्रो घर हो, त्यस्तो क्या
यदि बुझ्ने बुवामा पनि त सबैले पाउनुहुन्न नि, होइन?
छैन। के भयो कस्तो भयो साथी जस्तो कुरा हुन्छ होइन। अहिले घरको केही प्रेसरै छैन क्या मलाई। कहिलेकाहीँ मम्मी बाबा बिरामी त हो होइन, अब अफकोर्स बिटर ट्रुथ सबैजनाको एक न एक दिन त छोडेर जानै पर्छ, रियालिटीलाई एक्सेप्ट गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। अनि be ready for next step. अब रोकिन सक्दै सक्दैन कि अहिले रोयो भने अहिले त्यो कुराहरू सोच्यो भने अहिले अब भर्खर छोडिन्छ नि।
हो, किनभने हामी त इमोसनल मान्छे पऱ्यौँ नि त, आफ्नो लभड वान्स टाढा भएको हेर्न रुचाउँदैनौँ, सुन्न रुचाउँदैनौँ। त्यसैले लाइफमा इन्सुरेन्स is very important. हाम्रो प्रोग्रामको main sponsor Citizen Life Insurance हो। लाइफमा त कतिखेर के आइपुग्छ भन्नै सकिन्न कि हामीले हाम्रो लभड वान्सलाई गुमाउन सक्छौँ, स्वास्थ्य बिग्रिन सक्छ। त्यसैले जीवनमा आइपरेको जोखिमलाई पन्छाउने काम चाहिँ इन्सुरेन्सले गर्छ, एकदम इम्पोर्टेन्ट छ।
एकदमै
सबैजना डान्सर्स हुन सक्छन् तर सक्सेसफुल डान्सर नहुन पनि सक्छ कि। सबैजना पर्फर्मर होलान् तर सक्सेसफुल पर्फर्मर हुन एकदमै गाह्रो हुन्छ। स्टेजमा डान्स गरिरहेको बेला म त कोही पनि देख्दिनँ भनेर अघि नै कविताले भनिरहँदाखेरि के भनेको भनेर मैले एकछिन मलाई टाइम लाग्यो कि बुझ्नलाई, के हो त्यो भनेको खासमा।
डान्सरको कुरा गर्ने हो भने हरेक व्यक्तिको भित्र एउटा डान्सर हुन्छ। कसैले नागिन डान्स गर्छ,
कसैले अरूलाई नचाउँछन्
अरूलाई नचाउँछ होइन। जति हामी डेली लाइफमा मुभमेन्ट गर्छौँ डान्स फर्ममा त्यसलाई मर्ज गर्ने, बिट बजाएपछि त्यो डान्स, भात खाइरहेको छ त्यो बिटमा खायो भने it's dance. Dancer छ सबैको भित्र, त्यसलाई अब करियर प्यासनको रूपमा कतिले लिएर आउनुहुन्छ भने कसैले आफ्नो इन्ट्रेस्टको रूपमा। अनि मैले चाहिँ त्यही अब करियर प्यासन बनाऊँ भनेर अगाडि लागेँ र गर्दै जाँदाखेरि धेरै भेरिएसन पाएँ नेपालमा पनि। अलिकति डान्सरको लागि चाहिँ हुँदा नराम्रो कुरा नबोलेको राम्रो भन्छ, तर यस्तो कुराहरू चाहिँ बोल्यो भने चाहिँ बेटर हो जस्तो पनि लाग्छ। खासै राम्रो मानिँदैन डान्सिङ भनेको पेसालाई, र कति व्यक्तिहरूले त पेसै मान्नुहुन्न डान्सिङ होइन, आएर नाच्दै न त टाइपको।
भनेको डान्सिङको प्रोफेसनलाई, पेसालाई।
अनि त्यो एउटा इन्टरभ्यूमा भन्दाखेरि पनि अलिकति मलाई चाहिँ ऊ त आफ्नो साथीको बिहेमा नाच्लाई नि पैसा लिँदो रहेछ, त्यस्तो त्यस्तो पनि ब्याकल्यास आयो। त्यसैले अलिक बोल्न डर लाग्छ यस्तो कुराहरूमा।
तर प्रोफेसन र एन्टरटेनमेन्ट त फरक कुरा हो होइन, कम्प्लिटली फरक कुरा हो।
फरक कुरा हो। जस्तै कसैले मलाई खानालाई बोलाएको छ, अब गएर नाच्दै भन्नु त मिलेन, तर मेरो दाईको बिहे छ, मेरो दिदीको बिहे छ भने अब इन्जोय त गर्छु त, म नाच्छु उहाँको लागि होइन, त्यस्तो हो।
त्यही त, इन्जोय त गर्नु पाइयो।
र नाच्दै जाँदाखेरि स्टेजमा मान्छे नदेख्नु भन्नु कारण चाहिँ किन भन्दा अहिलेसम्म जति पनि मैले स्टेज सोजहरू गरेको छु, एकदमै रेपुटेड प्रोग्रामहरू छ र दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, अनि उहाँहरूको लागि रेस्पेक्ट पनि हो त्यो पर्फर्मेन्स उहाँहरूप्रति दियो भने चाहिँ I think बुझ्नु नै हुन्छ र इन्जोय पनि गर्नुहुन्छ होला जस्तो मलाई चाहिँ लाग्छ। अनि त्यो आफ्नो एउटा वे अफ पर्फर्मिङ हो। मलाई चाहिँ त्यस्तो मनपर्छ। मलाई चाहिँ मान्छेहरूसँग इन्टरेक्ट गरेर भन्दा पनि मैले के देख्नु खोजेको छु त, जुन मैले गर्नु खोजेको छु एउटा सिङ्गल इन्डिभिजुअल I contact व्यक्तिलाई भन्दा ओभरअल मास पब्लिकले देखोस्।
तपाईँले कति वर्षको उमेरमा घर बनाउनु भएको?
19मा स्टार्ट गरेको, 20
19 वर्षको उमेरमा घर
स्टार्ट गरेको।
स्टार्ट गर्नुभयो। सो 19 वर्षको उमेर भनेको नेपालमा बच्चै मान्नुहुन्छ नि त कतिले, ए मेरो छोरी त बच्चै छ। सो 19 वर्षको उमेरमा एउटा यस्तो छोरी मान्छेले सपना देख्यो जसको बुवा आमा कम्प्लिट पढ्नु भएको थिएन, स्किल थियो, अरूको घर बनाउनुहुन्थ्यो र त्यही बुवा आमाको छोरीले 19 वर्षमा घर बनाउँछु भन्ने सपना देख्नु, आँट गर्नु कसरी सम्भव भयो?
फ्यामिली सपोर्ट चाहिन्छ जुनै पनि बच्चालाई ग्रो हुनको लागि, एउटा चाइल्डलाई केही गर्नु इच्छा छ, फ्यामिली सपोर्ट एकदमै चाहिन्छ।
फ्यामिली सपोर्ट सँगसँगै अर्थ पनि त चाहियो नि, त्यो अर्थको व्यवस्थापन कसरी भयो?
अर्थ तपाईँको म कमाइरहेको थिएँ, वर्ल्ड टुर गरिरहेको थिएँ। सो त्यतिखेर म्युजिक भिडियो गरे पनि सुटिङ रिपोर्टसम्म ट्रेनिङमा जान्थ्यो। त्यो वाइल्ड म्युजिक भिडियो गरेको थिएँ मैले, मोर यति वाइल्ड म्युजिक भिडियो गरेँ मैले, मोर देन तपाईँको 200-300 म्युजिक भिडियो भइसक्यो,
कतिवटा रे? एकदमै धेरै। सबै म्युजिक भिडियोको रेट त एउटै हुँदैन थियो होला,
हुँदैन थियो। अनि त्यतिखेर चाहिँ आएको पनि थियो, पैसा आइरहेको थियो, टुर बाई टुर। तपाईँको एउटा कन्ट्री गयो भने गफ जस्तो हुन्छ, तर you know right, एउटा कन्ट्री गएपछि अर्को प्रोग्राम, अर्को प्रोग्राम, अर्को प्रोग्राम, पैसा टन्नै आउँछ।
बोलाइहाल्छ।
अनि म कतिचोटि भन्छु, घरमा अब नकमाइकन बस्ने मान्छेहरूलाई चाहिँ ठुलो लाग्ला, तर जब आफ्नो हात खुट्टा खियाउँछ, काम गर्छ, पैसा पैसा आउँछ कि अरू मैदानमा जानु पर्यो।
कस्तो राम्रो कुरा, मैदानमा जानु पर्यो।
अनि आइरहेको थियो पैसा, तर पैसाले मात्र भन्दा पनि मेरो बाबाले चाहिँ ठेकापट्टाको काम सबै गर्ने, उहाँलाई टाइलदेखि प्लास्टरदेखि त्यो वाल लगाउने सबै आउँछ बाबालाई। त्यत्रो वर्ष लाइफ दिनुभयो।
तपाईँको एउटा कन्सल्टेन्ट त घरमै हुनुभयो होइन?
एकदमै घरको मेन ठेका लिने मान्छे नै बाबा बस्नुभयो, एउटा हेल्पर राख्नुभयो, इँटा ढुङ्गा बालुवा गिटी सबै हामीले बोक्या, मैले बोक्या घरको लागि आफै बोक्या दिनभरि, किन लकडाउन थियो, गर्ने केही पनि थिएन त्यतिखेर।
आफै बोके
तपाईँको 19को लास्ट लास्टमा जगहरू स्टार्ट भयो, जग खन्न आफ्नै मान्छेले। ड्याडी, मेरो ड्याडी यति राम्रो मान्छे, काम गर्नेहरूलाई घरमा खाने छैन भने हाम्रो घरको चामल आदि गरेर दिने मान्छे हो कि घर बनाउनु छ भने थाहा भएर अङ्कलहरू सबजना लकडाउनबाट तपाईँको यो ललितपुरदेखि हिँडेर काठमाडौँ आइपुग्नु भयो कि मेरो लागि। मैले छोरीले घर बनाउँदैछ भनेर ड्याडीले त्यस्तो पहिला हेल्प गर्नुभएको थियो, सपोर्ट गरेर आफ्नो मान्छेहरू भनेर सबै आइदिनु भयो त्यतिखेर, पैसा नलिकन, तर पछि मैले दिएँ सबैजनालाई। सो त्यसरी हेल्प भएको। वाल सबै बाबाले लाउनु भएको, एउटा हेल्पर राखेर दुईजना भए पुग्छ, जति ठुलो घर भए पनि वाल लाउनलाई। सबै हामीले बोकेको, चाहिएन ज्यामी ढलान गर्नलाई मान्छे धेरै चाहिन्छ, 15 जनाको टिम, बाबाको टिम आएर हेल्प गर्नुभयो। सो त्यसरी बनाएँ। बिस्तारै बिस्तारै लोन पनि पाइन्छ अहिले। सो ब्याङ्क पनि हामीसँग छ, I think उहाँले प्रोभाइड नै गर्नुहुन्छ।
छ नि, छ नि,
होम लोन भन्ने कुरा पनि हुन्छ guys. So it's not like यत्रो ब्रिफकेस लगेर चाहिँ मैले बनाएको होइन, लोनको सुविधा हुन्छ।
पर्दैन होइन?
सो तपाईँको रेन्टलमा बसेर एभ्री मन्थ पैसा तिर्ने र लोनको पैसा तिर्नु इक्वल हो, तर लोनको पैसा क्लियर भएपछि त्यो पैसा त्यो जग्गा आफ्नो भयो, तर घरबेटीलाई तिरेको त आफ्नो भएन नि त।
आफ्नो घर
सो अलिकति त्यसमा पनि इन्भेस्टमेन्टमा वाइज भयो भने चाहिँ बेटर
कस्तो मन पर्यो मलाई कविताको सबै कुरा, किनभने मान्छेलाई परेपछि सबै कुरा थाहा हुन्छ नि त।
पर्छ हो।
पहिला पो ला म कसरी गर्ने होला, के गर्ने होला, यत्रो बोझ कसरी लिने होला जस्तो लाग्छ, तर गर्दै गएपछि त सकिँदो रहेछ होइन? सो अब हिमाल सँगसँगै I think एउटा मुभी पनि you started. Why movie?
त्यही डान्स गर्दा गर्दा यो फिल्ड एक्सप्लोर भयो भनौँ न होइन, अनि रमाइलो लाग्न थाल्यो। हिरोइनहरू देखियो, इन्ट्रेस्ट बढ्दै गयो, मन लाग्यो बन्नु अलिकति।
हिरोइन जस्तै बन्न पनि लाग्यो, मन लाग्यो। हिरोइन अथवा हिरोइन मटेरियल एक्टर भन्दाखेरि हामी प्याकेजिङको पनि कुरा गर्छौँ। ओभरअल हेर्दाखेरि चाहिँ यो मान्छे चाहिँ मलाई एकदम मनपर्छ,
मलाई चाहिँ त्यो ओभरअल प्याकेजमा हेर्ने हो भने चाहिँ एकदम इन्सपिरेसन पनि हो मेरो। म धेरै कुराबाट इन्सपायर भएको छु र त्यो मेरो लाइफमा उहाँबाट सिकेको कुराहरू धेरै लागु पनि भएको छ। प्रियङ्का कार्की दिदीलाई चाहिँ एकदमै मान्छु र एकदम मन पनि पर्छ।
प्रियङ्का कार्की असाध्यै मनपर्छ।
दुवै सी क्यारी हर्सेल्फ एकदमै राम्रो
अनि इन्डस्ट्रीमा कतिको साथीहरू कमाउनु भएको छ तपाईँले?
छैन,
साथी छैन?
प्रोफेसन हो, त्यसरी प्रोफेसनकै हिसाबले लिउँ भनेर चाहिँ हो। किन साथी भन्ने कुरा चाहिँ यत्तिकै साथीको उ त्यो दिनु पाइँदैन, दिइसकेपछि त्यसलाई ट्याग दिइसकेपछि निभाउनु पनि पर्छ होइन।
ट्याग दिन पाइएन,
तर इन्डस्ट्री चाहिँ काम गर्ने थलो हो। सो वर्क कलिग भन्न मिल्यो, काम गर्ने साथी भन्न मिल्यो, तर साथी चाहिँ मैले बनाइन भन्नु।
साथी बनाएको छैन।
हजुर,
तर कवितालाई माया गर्ने मान्छेहरू धेरै भेट्यौँ हामीले रिसर्चको क्रममा। We have a surprise video for you.
Is
एउटा भिडियो छ, त्यो भिडियो तपाईँले हेर्नु पर्यो।
okay.
मैले साथी कमाएको छैन भनिरहँदाखेरि तपाईँले कमाउनु भएको धेरै
होइन, म कुरा काटिहालेँ हो त, किन काम गर्दै गइयो। साथी भन्ने कुरा चाहिँ जति धेरै टाइम स्पेन्ड भयो त्यति धेरै बानी एउटा बुझ्दै गएर नराम्रो कुराहरू पनि मनपर्छ क्या साथीको चाहिँ।
हो,
तर यो इन्डस्ट्रीमा चाहिँ काम मात्र भयो क्या, त्यो पर्सनली कसैको घरमा जाने खाने त्यस्तो छैन।
त्यही भएर त यहाँ आइपुग्यो हो नि त कविता, नत्र त बिचमा बाटोमा अल्झिन्थ्यो होला। तर एउटा यस्तो टाइम आइसकेको छ, now you can invest in yourself, now you can travel, you can eat whatever you feel like. पहिला बेसरी काम गर्ने, एउटा पोइन्टमा आइसकेपछि सबैसँग दोस्ती पनि गर्ने। जसको नाम अघि कविताले लिनुभयो नि, उहाँकै मेसेज छ तपाईँको लागि।
So I've known Kabita since Boogie Woogie ko bela dekhin, when I was one of the judges and she was one of the participants. So त्यतिखेरदेखि नै मैले कवितामा चाहिँ एकदमै एउटा नेभर गिभिङ अप एटिट्युड अनि एकदम कन्फिडेन्स एन्ड लाइफमा म केही गर्छु, अगाडि बढ्छु भन्ने खालको एटिट्युड देखाएको थिएँ, and I really like that about her. अनि she was very hard working, very determined. अनि उसलाई जति सक्दो मैले त्यतिखेर पनि ग्रुम गर्न, हेल्प गर्न ट्राई गरेको थिएँ। But eventually, over all these years, I think our relationship has become really strong now. We started as a judge and a coach and a student खालको relationship थियो, but now अहिले we are colleagues and we've worked together in so many projects. I think Kabita has come a really long way. एकदम साहसी छ, एकदम म आँट्छु, म गर्छु भन्ने खालको एटिट्युड लिएर हिँड्छ ऊ। She is very hard working, very determined, अनि लाइफमा कहीँ पुग्छु भन्ने एउटा सपना पनि बोकेको छ र त्यो सपनामा म जसरी भए पनि पुग्छु भनेर मेहनत पनि गर्ने खालको केटी हो। So in all these years, I've really seen Kabita grow from this young girl to a very hardworking professional young woman, and I'm very, very, very proud of her. So अब आउने दिनहरूमा पनि I just want to wish her all the best and I send you all my love and light.
प्रियङ्काले एकदमै किन माया गर्दो रहेछ भन्ने कुरा हामीलाई रियलाइज भयो कि हामीले फोन गर्ने बित्तिकै okay, I'm okay to send a video भनेर एकैछिनमा भिडियो पठाउनु भयो।
फेरि यस्तो हो होइन, फेरि मलाई मात्र पनि भएन, उहाँको चाहिँ नेचरै त्यस्तो हो, सबैलाई हेल्पफुल नेचर छ। म सिनियर हो, म त्यस्तोवाला छैन कि। अनि इन्डस्ट्रीमा पनि पहिलो व्यक्ति हो जसले चाहिँ मलाई एकदमै वार्म welcome गर्नुभएको र मलाई नर्स र सबै कुराहरू एकदम मजाले उहाँको बानी नै त्यस्तो, नेचर त्यस्तो, is very kind.
अर्को एउटा भिडियो पनि छ, एकचोटि हेरौँ त।
ए हो।
Hi Kabita, we are so happy for your journey and जति पनि प्रोग्रेस गरिरहेछ, जति पनि यति राम्रो कामहरू गरिरहेछ, हामी सिङ्गो डान्स कम्युनिटीलाई नै रिप्रेजेन्ट गरेर सो हामी एकदमै खुसी छौँ। And we love you.
यो भिडियो तपाईँ जस्तै बन्ने सपना देख्नु भएको धेरै डान्सर साथीहरूको, त्यसमा जेडी तमु हुनुहुन्छ। जेडीले नजिकबाट तपाईँलाई चिन्नुहुन्छ, एकदमै धेरै माया पनि गर्नुहुँदो रहेछ, एकदम धेरै इन्सपायरिङ कुरा पनि गर्नुभयो। तपाईँ जस्तै बन्न खोज्ने धेरै साथीहरूले बेस्ट विसेस पठाउनु भएको छ, के भन्नुहुन्छ यो भिडियोको लागि?
जेडी तामाङ चाहिँ मेरो इन्डस्ट्रीको एकदमै वान अफ the एकदमै राम्रो साथी, जसको चाहिँ मनमा केही पनि पाप छैन मेरो प्रति, त्यो चाहिँ म देख्छु। अनि हजुरको कम्पिटिसन त्यस्तो केही पनि छैन होइन। अनि म कस्तो सक भएँ यस्तो गर्दाखेरि चाहिँ, तर thank you JD sir हजुरलाई।
सो मान्छे त धेरै कमाउनु भएको रहेछ।
काम गर्ने प्रोसेसमा बन्यो
We have one more video, अर्को एउटा भिडियो पनि छ।
हो, कस्तो अकवर्ड भयो।
कविको बारेमा मैले भन्नु पर्यो भने एकदमै हार्ड वर्किङ, फोकस, एकदमै जिद्दी, आफ्नो कामलाई, आफ्नो प्यासनलाई लिएर। उसलाई कुनै कुरा गर्नु छ भने त्यो गरेर नै छोड्छ। अनि जो उसको स्ट्रगल छ यहाँसम्मको, लाइक एकदमै लाइक भनौँ न एकदम हार्डवर्क गरेर यहाँसम्म पुगेको छ। अनि उसले फ्युचरमा धेरै कुरा अचिभ गर्छ and wish you all the best Kavi.
Expect गरेको थियो
यति नेपाली राम्रो भयो
बिजुको भिडियो? एक्सपेक्ट गरेको थियो?
अँ थिएन, कसरी कहाँबाट के भयो,
थिएन? कस्तो रिलेसनसिप कस्तो छ दुईजनाको?
कसले आइडिया दियो हजुरलाई?
हामी त रिसर्चमा एकदम स्ट्रङ छौँ। कति भयो नभेटेको बिजुसँग?
हिजो भर्खर अफिससँगै हामीले मिलेर चाहिँ केही गरौँ भनेर प्रडक्सन कम्पनी फ्रेमिङ मोसन भनेर पनि खोलेका छौँ
हिजो भर्खर भेटेको? सो फिजिकली भेट भएको हिजो मात्रै हो, भनेपछि सँगै काम गरिरहनु भएको छ।
हिजो मात्र। हजुर। सो के थियो भन्दाखेरि इन्डस्ट्रीमा आयो भर्खर भर्खर, अलिकति डिप्रेस जस्तो भएको थिएँ अर्ली एजमा। मैले अघि भनेको थिएँ हजुरलाई सक्सेस चाहिँ एकदम नराम्रोसँग चढ्छ भनेर। मातिएको चाहिँ थिएन, तर म कन्फ्युज भएको थिएँ अल अफ अ सडन के भयो मेरो लाइफमा भनेर चाहिँ। यो रमाइलो दुनियाँमा आयो अल अफ अ सडन, मेकअप ड्रेसअप सबै चिटिक्क, अनि मान्छेले चाहिँ अलि मच्योर रूपमा एउटा केटीको रूपमा हेर्थेँ कि, तर म त्यतिखेर 18-19 इयर्सको मात्रै थिएँ। अनि अलिकति मेन्टल इफेक्ट परेको थियो, मलाई एकदम गाह्रो भएको थियो सस्टेन गर्नलाई। अनि त्यतिखेर I gain weight, 3 महिना त कन्टिन्यू घरमा म सुतेर त्यो गाह्रो भएर क्या मलाई मम बाबालाई भन्नु नसक्ने, म कहिले देखाएन, रोएर लो फेजमा पुग्दाखेरि वेट गेन भएको थियो मेरो।
लो फेजमा पुगेको थियो
अनि त्यसपछि त्यो टाइममा भेटेँ मैले। अनि यस्तो डेन्जर मोटिभेट गर्छ नि मान्छेले, फुल चार्जर कसैलाई लो फिल भएको छ भने कसरी चार्ज अप गरिदिन्छ।
है।
जिम ट्रेनर पनि मेरो फर्स्ट गाइड गर्नुभएको, मेरो फिटनेसमा धेरै कन्ट्रिब्युसन छ उहाँको, मलाई गाइड गर्नुहुने। अनि लाइफमा धेरै कुराहरू सिकियो उहाँको कारणले गर्दाखेरि, एक्सपिरियन्स पनि भयो। र अहिले जतिको म मच्योर भएको छु, मेरो माइन्ड र मच्योरिटी आएको छ, त्यसमा पनि उहाँको धेरै ठुलो हात छ।
ओके, अब यस्तो राम्रो साथी, तपाईँको मोटिभेसनमा एकदम ठुलो हात, तपाईँको लो फेजमा एउटा स्ट्रङ खम्बा जस्तो आएको साथीलाई भेटौँ न त। मलाई यस्तो के हुन्छ? Oh my God. Expect गरेको थियो? Oh my God.
किन अफिसमा को छ? दुईजना छ।
अब दुईजनाको सहकार्य कहाँबाट सुरु भएको?
सो म मुम्बईमा थिएँ, एउटा म्युजिक भिडियो गरेर म आउने जाने गर्थेँ। अनि त्यसपछि मेरो साथी छ प्रवीण भनेर, अनि प्रताप दासले एक सङको लागि भनेर भन्नुभएको थियो। अनि त्यसपछि म आएँ, काठमाडौँ आएँ, फेरि उहाँसँग भेटेँ। अनि त्यहाँ फर्स्ट हाम्रो त्यो झ्याम झ्याम प्रताप दासको सङमा त्यहाँबाट एक भएको थियो,
सो यो म कुरा काटिहालेँ। म त्यही लो फेजमा म कामै नगरिकन बसेको, अलिकति ग्याप गरेको थिएँ कि त्यसो अलिकति धेरै मच्योर वेमा लिँदै, अनि म त प्रोसेसै गर्न नसकेको कि त्यो चिटिक्क बन्ने यताउता, अल अफ सडन मेरो पुरै चेन्ज भयो नि त। अनि प्रताप दा मेरो आफ्नै दाइ जस्तै होइन, अनि काम नगरिकन बसेको होइन, अब जसरी पनि गर्नुपर्छ भने मेरो फर्स्ट काम त्यो थियो। कति वर्ष त्यसमा म कस्तो मोटी थिएँ क्या, अनि इन्डियाबाट एउटा मोडल लिएर आएको छ खतरा वाला, राम्रो यो त हिट बनाउने हो नानी, यो त राम्रो काम गर्नुपर्छ टाइपको कि। अनि उसलाई भेट भएको हो।
त्यहाँबाट फर्स्ट भएको। त्यसपछि वाइब मिल्यो, त्यसपछि त उसँगै धेरै काम भएको छ मेरो मोस्टली अहिलेसम्म जति पनि गरेछ। अब जो फ्युचरमा पनि जो भइरहेछ मिलेर
अब अहिले त झन् सबै प्रोडक्सन हाउस पनि आएको छ, फ्रेम इन मोसन, त्यसबाट बहुचर्चित गीत अलरेडी हामीलाई मनपर्ने गीत आइपनि सकेको छ। सो यो कम्पनी अब कहाँ पुग्छ होला त? कहाँसम्म लाने तपाईँहरूको सपना छ?
सपना त एकदम ठुलो सपना देखेर खोलेको थिएँ, किन इन्डस्ट्रीमा चाहिँ कहिले काम पाउने कहिले नपाउने नो that होइन। अनि फेरि त्यतिखेर यति म 30 दिनको 30 दिनै बिजी हुन्थेँ, त्यस्तो काम 2 वर्ष त मरेर काम गरेको है, म यति ट्राभल गरेको थिएँ। त्यसपछि बिस्तारै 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 भयो, त्यसपछि त काम गर्दै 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 अनि काम पाउनु गाह्रो, अब पैसा कमाइरहेको मान्छे बसिरहेको मान्छे, अब अल अफ सडन मैले फेरि एजुकेसन पनि छोडिदिएँ थिएँ, पढाइ छोडेर सिधै पैसा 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 भयो, घर यताउता माइन्डै खालि फ्यामिली सेटलमेन्ट त्यस्तो लाइफ बाँकी छ, म जे गरे नि हुन्छ मात्र थियो।
पढाइ पनि छोड्थ्यो।
कोभिड भएपछि त केही पनि छैन, दिमागले काम गरेन, के गर्ने गर्ने नि हामीले कुरा गरेर चाहिँ उसको पनि धेरै एउटा एपिसोड चाहिँ उसको राख्नु, उसको झन् धुर्दै धेरै स्ट्रगल गरेर धेरै गरेको मान्छे होइन, अनि नलेज एकदमै भएको। अनि के गर्ने त भन्दा ल हुँदैन, यसरी आफ्नो लागि आफै प्लेटफर्म गर्नुपर्छ, कसैले गरिदिँदैन, न फ्यामिली छ हाम्रो रिच, न कसैले नि ल गर भनेर दिँदैन, सो let's start, आफै स्टार्ट गरिदिउँ भनेर चाहिँ हामीले त्यो वेमा खोलेको।
कम्पनी खोलेको। त्यति बेला ऊ पनि लाइक भनौँ न कोभिड भएको थियो, अनि ऊ पनि एकदम आत्तिरहेको थियो। अब उसलाई फेरि मैले होल्ड गरेर शान्त बस, डाइटिसियनको कोर्स गर्नु लाएँ उसलाई। लाइक मेरो मुम्बईमा साथी थियो उहाँ मानसिंह भनेर, उहाँसँग सिकेर फेरि उसले फेरि हेल्थ भनौँ न फिटनेसमा ध्यान दियो। त्यसपछि अब के गर्ने भन्दाखेरि किनकि कसैले हाम्रो लागि प्लेटफर्म क्रिएट गर्दिनँ कि, त्यही भएर हामीसँग ट्यालेन्ट छ, let's do. सानो कम्पनीबाट स्टार्ट गरेको थिएँ। अब फ्युचरमा हामी मुभी पनि बनाइरहेको छौँ, अहिले एउटा बिग सिरिज बनाइसकेँ।
साउवा।
साहुबा
नेपालको वान अफ the best मतलब लाइक भन्छ नि मेकर बन्नु छ कि, लाइक त्यो चिजमा जो जो हामीसँग ट्यालेन्ट छ त्यो निकालेर अब त्यसलाई जस्ट कम्पनीलाई नेपालको टपमै राख्नु छ, त्यही ड्रिम छ।
सो विजयलाई एउटा मेरो मेबी क्विक लास्ट क्वेसन पनि हुन्छ होला।
हजुर।
छोरी मान्छेहरूलाई विश्वास गर्नु कति सजिलो छ र कति गाह्रो छ, specially from the industry that you belong?
एक लाइनमा भन्दाखेरि जो हजुरले सोधेको छ नि क्वेसन, त्यसमै आन्सर छ कि गाह्रो पनि छ सजिलो पनि छ। बट हजुर कोसँग लाइक गाह्रो के छ भनेपछि you don't find like right person के। केटी मान्छेले चाह्यो भने मान्छे धेरै अगाडि बढाउन सक्छ, केटी मान्छेले नि चाह्यो भने मान्छे तल जान्छ। एक सानो म भन्छु, म नेपालमा आएर मेरो पछाडि पनि केटी मान्छेकै हात हो कि, त्यो भनेको कवितै हो कि हो।
होइन।
किन भनेपछि उसले जो मोटिभेसन दियो, किनकि म त यो नेपालमा फर्स्ट गरेको, मैले चिनजानको पनि थिएन कोही, मेरो मम्मी बाबा पनि बस्दैन, इन्डस्ट्रीमा कोही छैन। सो उसले धेरै हेल्प गर्यो कि, मैले गरेँ होला त्यो डिफ्रेन्ट हो, लेकिन उसले पनि यति हेल्प गर्यो मलाई, यति हेल्प गर्यो। फर्स्ट मेरो दिदीलाई म क्रेडिट दिन्छु, त्यसपछि मम्मी भाउजू, अनि उसपछि उसलाई दिन्छु कि, किनकि उसले त्यसपछि जो इन्डस्ट्रीमा जो पनि मैले आएको छु उसले हेल्प गर्दै हो कि स्टार्टिङमा। त्यो म भन्छु, जब उसले तारिफ गर्छ अरू उसले जब मोटिभेसन दिन्छ नि, नेक्स्ट लेभल जान्छ कि मेरो लाइक म के भन्छु, तँ उभिदे म बाँकी गरिदिन्छु कि, त्यति कन्फिडेन्स आउँछ कि।
र यो खाले फ्रेन्डसिप पाउन पनि त गाह्रो छ नि त, एकदमै गाह्रो छ। We so happy तपाईँले समय मिलाइदिनु भयो, आफ्नो स्पेसल साथीको लागि आइदिनु भयो, अफिस छोडी छोडी आइदिनु भयो, गाली पनि खानुभयो, र नेपालमा पनि तपाईँले अहिले अब एकदमै राम्रो काम गरिरहनु भएको छ, त्यसको लागि thank you very much.
अब खानु
र यो तपाईँ आइरहँदाखेरि एउटा के कुरा हामीले रियलाइज गऱ्यौँ भने एउटा व्यक्तिको प्रगतिमा धेरैजना व्यक्तिहरूको हात हुन्छ कि कहिलेकाहीँ देखिने गरेर हुन्छ, कहिलेकाहीँ नदेखिने गरेर हुन्छ।
हजुर,
तपाईँ देखिने गरेरै आइदिनु भयो, त्यसको लागि we appreciate a lot. र दुवैजनाको सहकार्यमा आउँदै गरेको साउबाको लागि पनि best wishes.
Thank you so much.
Vijay, thank you very much, धेरै धेरै धन्यवाद।
thank you.
अब गुड हग गरेर बिदाई गर्ने कि साथीलाई?
अहिले भेट्नु ल ल जाऊ।
म वेट गर्छु।
Thank you. Title sponsor Citizen Life Insurance, powered by Parachute Naturale Shampoo, Education Partner MIT, Banking Partner Rashtriya Banijya Bank, Refreshment Partner Mountain Dew, Supported by Muktinath Vikas Bank, Joy, Beautiful by Nature, Venue Partner Daura Thakali, Produced and marketed by Clarity Captures Private Limited. Digital Partner OSR Reality. Exclusively on Image Channel HD. प्रोग्रामको नामै सामर्थी, which again talks about empowerment है। नेपालमा हामीले जति धेरै कुरा गरे तापनि इम्पावर हुनलाई गाह्रो छ भनेर भन्ने पनि कति धेरैजना हुनुहुन्छ। कतिलाई परिवारले सहयोग गर्नुहुन्छ, कतिलाई साथीभाइले सहयोग गर्नुहुन्छ, कतिले आफूले आफूलाई सहयोग गर्छन्। तपाईँ जस्तो सेल्फ मेड पर्सन हो भन्ने कुरा अहिलेसम्म कुरा गर्दाखेरि म एकदम 100% मैले बुझिसकेँ कि Kabita Nepali is a self made person है। यो सेल्फ मेड भइरहेको बेलामा पनि त इम्पावरमेन्टको जर्नीमा सबैभन्दा धेरै तपाईँलाई इम्पावर गर्ने कोही व्यक्ति, कोही समुदाय, कोही साथी, त्यस्तो कोही हुनुहुन्छ?
म छु सबै छ, म छैन केही पनि छैन जस्तो। फ्यामिलीलाई माया पनि छ, तर फर्स्ट प्रायोरिटी अहिलेको यो सिचुएसनमा चाहिँ म हो मेरो लागि, फ्यामिली पनि होइन। किन म छु भने मेरो फ्यामिली बिरामी भएर हस्पिटलमा बसेर पैसा चाहिएछ भने म फ्यामिलीलाई फर्स्ट प्रायोरिटी राखेँ भने त म त उहाँहरूलाई उपचार गराउनु पैसा त जुटाउन सक्दिनँ। तर म आफूले आफूलाई फर्स्ट प्रायोरिटी राखेको छु, मैले प्रायोरिटाइज गरेको छु आफूलाई भने I can do anything के फर प्रोभाइड, उहाँहरूको लागि जे पनि प्रोभाइड गर्न सक्छु। अनि इभन लाइक म आफूले आफूलाई ठिक ठाउँमा राखेँ, मैले आफूलाई आफै इम्पावर गरेँ, एनर्जाइज गरेँ भने मैले जे पनि गर्न सक्छु। सबै म नै हो, म भित्रै नै छ, अनि मैले चाहिँ मलाई बचाउनुपर्छ है जस्तो हुन्छ कि। त्यसपछि फ्यामिली आउँछ, वर्क आउँछ, तपाईँको इच्छा आकाङ्क्षाहरू आउँछ। मेरो लागि म
आफूलाई चिन्नु पनि बुद्धिमती कुरा हो र आफूलाई प्रायोरिटाइज गर्नु पनि बुद्धिमती हो। अब जाँदा जाँदै जीवनको बुझाइ चाहिँ कति गहिरो र पूर्ण रूपमा बुझेको जस्तो लाग्छ कविताले?
बोलीमा मच्योरिटी आएको छ एजभन्दा। कतिजना मान्छेहरूले चाहिँ 30 वर्ष 40 वर्षमा भोग्ने कुराहरू मैले सानै उमेरमा भोगेँ र सिकेँ। त्यही हो, लाइफको भोगाई अलिकति हेभी वर्ड हो, तर एक्सपिरियन्स गर्दै जाँदाखेरि सिकेको कुराहरू चाहिँ छ। प्रायोरिटाइजमा चाहिँ के आउँदो रहेछ भन्दा डिसिप्लिन आउँदो रहेछ भन्ने कुरा चाहिँ बुझेँ मैले। सो सेल्फ डिसिप्लिन एकदमै जरुरी छ मेरो लागि अहिलेको टाइम पिरियडमा अहिले सिकेको।
अनि त्यही नै हो। अनि सेल्फ डिसिप्लिन भएर आफूलाई प्रायोरिटाइज भयो भने चाहिँ तिमीलाई कसैले पनि रोक्न सक्दैन भन्ने कुरा चाहिँ सिकेको छु मैले। अब हेर्दै जाउँ, समय अनुसार अझै धेरै कुरा सिकिन्छ कि र अझै इभल्भ हुन्छ कि, अहिले चाहिँ यति छ माइन्ड।
र कविता नेपालीलाई हेरेर इन्सपायर्ड हुने अथवा हुन सक्ने धेरैजना दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनाको लाइफमा त्यही त आफ्नै माउन्टेनहरू छ होइन। कसैको मलाई भन्दा पनि गाह्रो होला, कसैको चाहिँ मभन्दा पनि इजी होला, तर उहाँहरूको लागि गाह्रो होला। इक्वली त्यो फिल गर्नै सक्दैन कि हामीले आफ्नो भोगाइहरू आफ्नै हुन्छ लाइफमा, गाह्रो हुन्छ कि। यदि सिङ्गल मम म भए, मेरो मम भइदिए भए त म त गाह्रो, म बाबा बिना त बाँच्नै नसक्ने कि। सो तपाईँको लाइफको भोगाइ त म त सोच्नु पनि सक्दैन बाबा नभएको भए भनेर होइन। जस्तै मेरो कसैले सोच्न सक्दैन। सो आफ्नो लाइफको छ, त्यसलाई चाहिँ इम्ब्रेस गर्नु चाहिँ सिक्नुपर्ने रहेछ कि, यही हो। अनि रियालिटीमा जिउनुपर्छ, प्रायोरिटाइज गर्नु आफूले आफूलाई, रियालिटी चेक गर्नुहोस्, अनि सेल्फ डिसिप्लिन मोस्ट इम्पोर्टेन्ट। अनि त्यो भयो भने चाहिँ केही न केही चाहिँ हुन्छ लाइफमा।
Thank you very much Kabita. कति धेरै कुराहरू भयो, हुन त कति धेरै कुरा अझै पनि गर्नु मन थियो, अब लिमिटेड टाइम हुन्छ, तर यो लिमिटेड टाइममा भएको कन्भर्सेसनबाट पनि धेरै कुराहरू हामीले रियलाइज गऱ्यौँ। यति बिजी सेड्युल छ, यति धेरै सपनाहरू देख्नु भएको छ, हिमाल चढ्ने सोच गरिरहनु भएको छ, ती सबै कुराहरू तपाईँको पुगोस्।
हस्, thank you.
कार्यक्रमको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन्छौँ। And we have a very special, सानो ठुलो त होइन, यो चाहिँ एकदमै स्ट्राइकिङ ग्रिन कलरमा छ। अनि हामी we believe in made in Nepal product. So Okhati brand चाहिँ 100% आयुर्वेदिक ब्रान्ड पनि हो। It's made in Nepal, 100% made in Nepal. And of course we women skin, hair, ब्युटीको प्रडक्ट्सहरू छन्। Thank you very much ओखतीको तर्फबाट र हाम्रो तर्फबाट तपाईँलाई सानो with thank you, धन्यवाद।
Thank you so much.
ट्राई गर्नुहोस्, भेरी गुड है।
Natural product त एकदम बेस्ट हो नि। सो म एकदम लुकिङ फरवर्ड टु it.
अब कविताजीको घरमा त टोकन अफ लभहरू कति धेरै होला होइन?
यो छ
यो छैन ए भने स्पेसल भयो त, राख्ने ठाउँ पनि कहिलेकाहीँ त म्यानेज गर्नुपर्ने पनि हुन्छ होइन।
स्पेसल।
सो यो चाहिँ token of love with gratitude for your meaningful presence in Samarthi Empower Her. तपाईँ आएर अधिकांश हामी इन्सपायर पनि भएका छौँ, जर्नीले इन्सपायर पनि गरेको छ। हाम्रो कार्यक्रमको तर्फबाट यो पशुपतिनाथको एउटा ब्लेसिङ, यहाँको जीवनका सम्पूर्ण कामहरू सफल हुनका लागि हाम्रो तर्फबाट यो पनि हामीले दियौँ यहाँलाई।
ओम नमः शिवाय। मेरो थाहा छ कस्तो मजाले अलाइन भइरहेछ कि सब कुरा। आम सो लकी होइन, पशुपतिनाथको पाएको कि अहिले शिवजीले मलाई एकदम धेरै फेभर गर्नुहुन्छ जस्तो लाग्छ।
हजुर, अनि हो ओ हो र, हामीलाई यो थाहा थिएन है फेरि, त्यही भएर अलाइनमेन्ट पनि मिल्नुपर्छ जीवनमा, मेहनत गरियो, पोजिटिभ रहियो,
ट्याटु नै हानेको छु भने ओम नमः शिवाय भनेर। म एकदमै हो, म एकदम भगवान्लाई विश्वास गर्ने मान्छे, शिवमा, हनुमानजीमा, स्पिरिचुअलिटी एकदमै हो।
सो स्पिरिचुअलिटीमा पनि एकदम विश्वास गर्नु
अनि अलाइन भइरहेछ, ब्लेसिङ होला कि माथि जानलाई मलाई।
हो त, हो त, हो त, ब्लेसिङ पनि हो। त्यसैले बुवा आमालाई माया गरेको कतै पनि जाँदैन। आफ्नो रेस्पोन्सिबिलिटी सानै उमेरदेखि लिएकोले कहिले पनि दुःख दिँदैन। आफ्नो पैसा र लगानी राम्रो ठाउँमा गरेको कहिले पनि जाँदैन र संसारमा जति ठाउँ घुमे पनि फर्केर देश आएको ठुलो काम गर्छ।
हो,
Thank you Kabita, we love you. Thank you.
thank you, thank you so much.
Citizen Life Insurance presents Samarthi Empower Herको आजको एपिसोडमा हामीले एक इन्फ्लुएन्सियल पर्सनालिटीसँग नजिकबाट कुराकानी गर्यौँ। आशा छ यहाँहरू पनि असाध्यै मोटिभेट हुनुभयो होला। प्रत्येक एपिसोडमा हामीले नेपालका अनगिन्ती प्रभावशाली महिलाहरूमध्ये एकलाई बोलाउने गर्छौँ। अर्को हप्ता पक्कै पनि अर्को एक गेस्ट सहित आउनेछौँ। यो भेन्यू प्रोभाइड गरिदिनु भएकोमा हामी दाउरा थकालीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अर्को हप्ता भेट्नेछौँ। नमस्ते। Title sponsor.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
Powered by
Parachute Naturale shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Education partner.
MIT, an internationally recognized degree.
Banking partner.
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Refreshment partner.
Mountain Dew, डरको अगाडि जित छ।
Supported by
Muktinath Bikash Bank, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
Joy, beautiful by nature.
Venue partner Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Digital partner OSR Reality. Exclusively on Image Channel HD.